बुक के किन्ने थाहा छैन। एमबिबिएस जोइन भयो, नर्सिङ जोइन भयो, प्यारामेडिकल फिल्ड जोइन भयो, बुक के किन्ने भन्ने पनि थाहा छैन, के पढाइ हुन्छ भन्ने पनि थाहा छैन, कलेज गयो आयो, सरले के पढाउनु भएको छ भन्ने पनि थाहा छैन। धेरैजनाले म्यासेज पनि गरिराख्नु भएको छ कि कसरी पढ्ने, के गर्ने, कुन किताबहरू पढ्ने, कुन कुन रिसोर्सेसहरू राम्रो छ। मैले चाहिँ युट्युबमा भिडियो पनि राखेको छु कुन रिसोर्सेसहरू राम्रो छ भनेर होइन, आफूले लागेको र धेरैजना सर्कलहरूमा सिनियरहरूले पनि सजेस्ट गरेको बुकहरू मैले त्यहाँ चाहिँ राखिदिएको छु। र यदि तपाईँसँग चाहिँ आइप्याड अथवा ट्याब्लेट अथवा राम्रो ल्यापटपहरू छ भने चाहिँ यो बुक नकिने पनि राम्रै हुन्छ। तपाईँ स्क्रिन फ्रेन्डली हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ स्क्रिनबाट पढ्न राम्रो लाग्छ भने चाहिँ त्यो नकिने पनि फरक पर्दैन। तर मैले चाहिँ आफ्नो फर्स्ट सेकेन्ड इयरमा, फाइनल इयरसम्म पनि म बुक नै पढेर बस्ने खालको मान्छे होइन। मैले चाहिँ स्क्रिनबाट खासै पढ्न नसक्ने भएकोले चाहिँ मैले चाहिँ किनेको थिएँ। तर आजकल धेरैले चाहिँ आफूसँग आइप्याड ट्याब्लेट चाहिँ जोसँग पनि हुन्छ होइन, त्यही भएर चाहिँ त्योमै पिडिएफहरू जति पनि पाइन्छ होइन बुकको, त्यो डाउनलोड गरेर पढ्नुभयो भने चाहिँ त्यहाँबाट पढ्दा पनि बेस्ट नै हुन्छ। तर त्यसले चाहिँ अब आफूलाई कतिको कम्फर्टेबल लाग्छ होइन, सबैले त्यो गर्न सक्दैनन्, कतिले चाहिँ अब बुक नै समातेर पढ्ने खालको त्यो नेचर पनि हुन्छ होइन, आफ्नो बानी।